हेलो साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा फेरि स्वागत छ। आज मैले तपाईहरुको लागि त्यही कन्टिन्यू सिरिजकै सेकेन्ड पार्ट लिएर आएको छु। यो चाहिँ कस्तो हुन्छ भने एकैछिन है, यो चाहिँ तपाईको एउटा प्याटर्न दिन्छ अनि यसको चाहिँ 50 टर्म पत्ता लगाउनुस् या 100 टर्म पत्ता लगाउनुस् भनेर भनिन्छ हैन। अब यसलाई यो भित्र जानुभन्दा अगाडि पहिले चाहिँ हामी फ्यु फर्मुलाहरू हेरौँ है। यसमा मेनली तिनटा फर्मुला हामी युज गर्छौँ है। नम्बर 1 मा n divided by L, यो चाहिँ सेम प्याटर्न आएको कन्डिसनमा युज हुन्छ। म यसको एक्सप्लेनेसनहरू पछि पनि गरिहाल्छु हैन। सेम प्याटर्न भनेको यो ए सेम प्याटर्न छ नि त, यस्तोमा यो युज हुन्छ। त्यसपछि 2 नम्बरमा छ हाम्रो, 2 नम्बरमा n n plus 1 divided by 2, यो चाहिँ ग्रोइङ प्याटर्नमा युज हुन्छ है। यो भनेको 1 2 3 ले ग्रो भइरहेको छ भने प्याटर्न त्यस्तोमा युज हुन्छ। एबी भएन है, ए एबी एबिसी भनेर प्याटर्न ग्रो भइरहेको छ भने त्यस्तोमा यो फर्मुला युज हुन्छ। अब थर्ड नम्बरमा n n plus 1, यो पनि ग्रोइङ प्याटर्नमै युज हुन्छ माथि जस्तै, तर यसको चाहिँ इभन तरिकाले ग्रो भए पनि युज हुन्छ। ओके, ल यो तिनटा फर्मुला चाहिँ तपाईहरु पहिले याद गर्नुहोस्, यो कन्टिन्युस सिरिजमा एकदम इम्पोर्टेन्ट छ। पहिले चाहिँ फर्मुला 1 केमा युज हुन्छ र यसको मिनिङ के के हो भनेर बुझौँ है। मैले तपाईलाई फर्मुला 1 मा n divided by L भने हैन। पहिले यो n भनेको के हो, यो L भनेको के हो भनेर बुझौँ। तपाईलाई सोधिएको हुन्छ नि त 50 टर्म कति हो, 100 टर्म कति हो भनेर सोधिएको हुन्छ नि त। हो, यही 50 र 100 चाहिँ तपाईको n भयो है, n भयो। L चाहिँ अब तपाईलाई प्याटर्न के दिएको छ, ABC ABC, यसको 50 टर्म पत्ता लगाऊ भनेर दियो अरे हैन। अब हामीले प्याटर्न हेर्नु पर्यो नि त हैन। यहाँ प्याटर्न के छ, एबिसी एबिसी प्याटर्न भयो नि त हैन। यहाँ कन्टिन्युस प्याटर्न छ। हो, यो प्याटर्न चाहिँ कतिवटा वर्डहरू मिलेर, कतिवटा लेटरहरू मिलेर बनेको प्याटर्नलाई चाहिँ एल भनिन्छ। यहाँ हाम्रो 1 2 3 तिनवटा मिलेर बन्यो नि त हैन, भनेपछि एल भनेको 3, बुझ्नुभयो नि। एन भनेको सोधिएको टर्म, त्यसपछि एल भनेको प्याटर्नको साइज, लेन्थ पनि भन्नुहुन्छ हैन। अब हामी यही इक्जाम्पल हेरौँ है। यहाँ हामीलाई 50 टर्ममा कति छ भनेर सोधिएको छ। फर्मुला छ n divided by L, 50 divided by 3 गर्दाखेरि तपाईँको 3 इन्टु 3 इन्टु 16 गर्नुभयो भने 48 आउँछ नि त हैन। यो क्यालकुलेसन गर्दाखेरि तपाईँलाई 2 रिमाइन्डर आउँछ क्या। अब हामीले सबैभन्दा अगाडि हामीले एन्सर पत्ता लगाउनलाई रिमाइन्डर हेर्ने, जहिले पनि रिमाइन्डर हेर्ने हैन। यो 2 रिमाइन्डर भयो भनेपछि अब हामी यहाँ प्याटर्नमा जाउँ। 2 कहाँ छ, यो 1 नम्बरमा हो, ए बी 2 नम्बरमा हो नि त हैन। त्यो भएपछि 50 टर्म हाम्रो बी भयो। लेन्थ यहाँ प्याटर्नको लेन्थ हेर्ने हैन। तर यदि यही ठाउँमा तपाईँलाई 51 टर्म भनेर सोध्यो भए 3ले 51 टर्मलाई त जान्छ, रिमाइन्डर हाम्रो 0 आउँछ नि त। 0 आएको खण्डमा चाहिँ यो प्याटर्नको सबैभन्दा लास्ट टर्म के छ, सी छ नि त हैन, यो सी टर्म हुन्छ। अरू रिमाइन्डर 1 2 3 4, अब अहिले पो मैले तिनवटा मात्र प्याटर्नको गरेँ, प्याटर्न त 4-5वटा लेन्थको पनि आउन सक्छ नि त हैन। रिमाइन्डर अरू 1 2 3 मा आयो भने चाहिँ प्याटर्न हेर्ने, त्यो नम्बर कहाँ छ हेर्ने हैन। तर 0 आयो भने चाहिँ लास्ट प्याटर्नको लास्ट वर्ड जे छ त्यो हुन्छ। यहाँ मैले लेखेको छु रिमाइन्डर 0 भएको एन्सरमा आईको अन्तिम लेटर, यहाँ आईको अन्तिम लेटर सी छ। अनि एन्सर रिमाइन्डर र आईको पोजिसन चेक गर्ने, अघि मैले भने नि चेक गरेर हेर्नुपर्छ भनेर। ल अब एक दुईवटा इक्जाम्पल हेरौँ है। यो इक्जाम्पलमा के छ, एबिसिडी एबिसिडी एबिसिडीको 47th term पत्ता लगाउँ भनेछ। पहिले प्याटर्न I पत्ता, एल पत्ता लगाउँ। एलमा हाम्रो एबिसिडी भनेपछि यो चारवटा लेन्थ भयो हैन, यहाँ त्यही गरेको छु मैले। अब एन फर्मुला हाम्रो N divided by L, N भनेको यहाँ 47, 47 divided by 4, हाम्रो 4 11 जा 44 आउँछ, 44 4 11 जा 4 11 जा 44 आउँछ नि त हैन। 44 माइनस 47 3, यो यसको क्यालकुलेसन गर्दा 3 रिमाइन्डर आयो। 3 कहाँ छ, 1 2 3 भनेपछि 47 टर्ममा सी एन्सर छ है। त्यस्तै अर्को पनि हेरौँ, PQRST PQRST भनेपछि PQRST length 1 2 3 4 5, 5 भयो। पत्ता लगाउनु छ 100 term, formula N divided by L, 100 divided by 5, remind 5ले 20, 100लाई 20ले जान्छ, रिमाइन्डर 0। मैले के भन्थेँ, रिमाइन्डर 0 आउने बित्तिकै प्याटर्नको लास्ट लेटर भनेपछि यो टी हैन, हाम्रो यसको एन्सर टी है। अब अर्को केसमा छ, अर्को केसमा के छ भने तपाईँको एबी एए बिबी सिसी छ, फेरि एए बिबी सिसी छ, सेम हो नि त हैन। प्याटर्न त यतिसम्म सेम छ, अलिकति फर्मेट मात्र फरक त हो नि। तपाईँको एक नम्बरमा A B B B C C भनेपछि टोटल 1 2 3 4 5 6 वटा लेन्थ भयो। फर्मुला हाम्रो के छ, N divided by L, N भनेको 30, 30 डिभाइडेड बाई 6, 6 5 ता 30 हुन्छ नि त, रिमाइन्डर 0। अब लास्ट के भनेको थिएँ, रिमाइन्डर भएपछि प्याटर्नको लास्ट टर्म हेर्ने, लास्ट लेटर हेर्ने, त्यो हो यो सी, स्मल सी, हाम्रो एन्सर स्मल सी है। अब अल्फा न्युमेरिक मिक्स सिरिजमा पनि गरौँ है एउटा। ए ओ सरी 1 A 2 B 3 C, फेरि त्यही प्याटर्न फलो, 1 A 2 B 3 C भनेपछि A 1 A 2 B 3 C भयो हैन प्याटर्न। त्यसपछि फेरि त्यही कन्टिन्यू छ, यहाँ कति छ, 1 2 3 4 5 6, एल भनेको 6, N divided by L, N भनेको 33, 33 divide sorry 33 divided by 6, 6 5 30 आउँछ नि त, 30 माइनस 3, यहाँ रिमाइन्डर 3 भयो है, 3 रिमाइन्डर छ। अब यो 3 कहाँ छ, 1, यहाँ 1 2 3 यहाँ छ नि त हैन। भनेपछि अब तपाईँको 33 टर्म 2 भयो, बुझ्नुभयो नि त हैन यतिसम्म। अब एउटा रिभर्सवाला गरौँ, के छ तपाईँको एबिसी सिबिए, फेरि एबिसी सिबिए। अब यसमा कतिले के गर्नुहुन्छ भने अल्टरनेटिभ प्याटर्न हो भनेर गर्न थाल्नुहुन्छ हैन। तर तपाईँले के देख्नुहुन्छ, यति त एउटा प्याटर्न छ नि त, एबिसी फेरि सिबिए छ, अनि फेरि कन्टिन्यू एबिसी सिबिए छ नि त हैन। त्यो पनि नझुक्किनु होला, यो चाहिँ कहिलेकाहीँ झुक्काउनलाई पनि दिन्छ, अल्टरनेटिभ प्याटर्न छ भनेर मान्छेहरूले अरू अरू गर्न थाल्नुहुन्छ है। यति अल्टरनेटिभ प्याटर्न भए पनि तपाईँको 1 2 3 4 5 6 पछि त त्यही प्याटर्न सुरु हुन्छ नि त। अनि त्यो इन्टायर प्याटर्नलाई एउटा प्याटर्न मानेर गर्न थाल्नु क्या। अब यहाँ कतिवटा भयो? 1 2 3 4 5 6वटा एल होइन। फर्मुला छ एन बाई एल, एन भनेको 50, 50 डिभाइडेड बाई 6 भनेपछि हाम्रो 6 8 जा 48 आउँछ नि त होइन। यो क्यालकुलेट गर्दा तपाईँको 2 रिमाइन्डर आयो, 2 रिमाइन्डर छ। अब यो रिमाइन्ड दुईको पोजिसनमा के छ? यो 1 यो 2 भनेपछि यहाँ बी छ नि त होइन। तपाईँको 50 टर्म बी भनेर एन्सर आउँछ। र एक दुईवटा इक्जाम्पल हेरिहाल्नु, दुईवटा जति यो छ होला यसमा इक्जाम्पल। के छ फर्म, यो प्याटर्न के छ? बिइएच, त्यसपछि फेरि बिइएच, बिइएच, प्याटर्न बिइएच को प्याटर्न छ। एल 3 भयो। N divided by L equals to 25 divided by 3, 8 into 3 into 8 24 हैन। यो क्यालकुलेट गर्दा तपाईँको रिमाइन्डर 1 आउँछ। 1 मा के छ? 1 मा बी छ है, यो 1 मा छ नि त। भनेपछि 25th term be. Practice गर्नु है, प्र्याक्टिस गर्नु, थुप्रै अरू अरू अप्सनहरू पाइहाल्छ नि, कोही बुकहरू पनि पाइन्छ, प्र्याक्टिस गर्नु एकदम प्र्याक्टिस गरेर मात्र थाहा हुन्छ। ल अर्को प्याटर्न हेरौँ, A1 B2 C3 D4, अनि फेरि A1 B2 C3 D4। एकदमै लामो प्याटर्न छ है। यहाँ चाहिँ A1 B2 C3 D4 गरेर लामो प्याटर्न भएन, एउटा दुईटा 3 4 5 6 7 8वटा छ। फर्मुला हाम्रो छ n divided by L, n भनेपछि यहाँ 53 सोधिएको छ, 53 डिभाइडेड बाई 8 हैन, हाम्रो 8 6 जा 48 आउँछ, 48 माइनस पछि यसको रिमाइन्डर हाम्रो 5 भयो। यो क्यालकुलेसन गर्दा 5 रिमाइन्डर आउँछ। 5 मा के छ? 1 2 3 4 5, सी छ, यसको एन्सर सी। अब ग्रोइङ प्याटर्नको हेरौँ है हामी। ग्रोइङ प्याटर्नको तपाईँलाई मैले फर्मुला माथि भनेकै छु, n n plus 1 divided by 2 र n n plus 1। फर्स्टमा चाहिँ यो n n plus 1 divided by 2 वाला फर्मुला हेरौँ है। हाम्रो सिरिज के छ? A AB ABC ABCD ABCDE, यसको 43 नम्बर पत्ता लगाउनु पर्ने छ। यो तपाईँले देख्नुहुन्छ यो प्योर रिपिटेसन होइन हैन, यहाँ ब्लक हरेक ब्लक चाहिँ बढ्दै बढ्दै गएको हुन्छ। अब यसलाई हामीले यसरी छुट्याउँ ल, ए एबी एबिसी एबिसिडी एबिसिडी, यहाँ कति छ? 1, यहाँ 2, यहाँ 3 4 5, भनेपछि यो 6 7 8 9 हुन्छ नि त होइन। प्याटर्न त त्यही छ। अब तपाईँलाई मैले माथि चाहिँ एन फर्स्ट एनको भ्यालु जति सोधिएको छ त्यो राख्नु भनेको थिएँ होइन, तर यसमा चाहिँ त्यो हुँदैन कि। यसमा चाहिँ के हुन्छ भने एन भनेको तपाईँको लिनुपर्छ जसले चाहिँ तपाईँलाई सोधिएको नम्बर, जसको क्यालकुलेसन गर्यो भने त्यो सोधिएको नम्बर आओस् कि त्यो है, बुझ्नुभयो नि होइन। अब फर्स्टमा हामीलाई के सोधेछ? 43rd नम्बरमा के पर्छ भनेर सोधिएको छ नि त होइन। अब यहाँ देख्नुभयो 1 2 3 4 5, यसपछि 6 आउँछ, 7 8 9 आउँछ नि त होइन। अब हामीले यस्तो नम्बर लियौँ जसको क्यालकुलेसनबाट यो 43 आउँछ। फर्स्टमा n equals to 8 भनेर लियौँ, यसको क्यालकुलेसन गरौँ। 8 8 plus 1 divided by 2, 4 4 4 into 9 भनेपछि 36 आयो है। 36 37 38 39 40 41 42 43 है। अब n equals to 9 पनि हेरेर गरौँ।
9 9 plus 1 divided by 2, 9 into 10 divided by 2 भनेपछि 5, 45, 45 आयो होइन। भनेपछि यो 43 भन्दा 45 त माथि भयो। हाम्रो एन यो कन्डिसनमा 8 भनेर लिनु पऱ्यो है। अब 8को एन्सर कति आएको छ? 36। हामीलाई चाहिएको छ 43। 43 माइनस 36 गर्दाखेरि तपाईँको कति आउँछ? 36, 37, 38, 39, 40, 41, 42, 43, 7। यस्तो गर्दा पनि भयो या 36 लेख्नुहोस् अनि 1 2 36, 37, 38, 39, 40, 41, 42, 43, 43 भनेर लेख्दा पनि हुन्छ है। कि त यो माथिको लेख्नु कि त यो तलको लेख्नु है। अब हाम्रो प्याटर्न के छ? अल्फाबेट बढेको प्याटर्न छ नि त यहाँ। A AB ABC ABC ABCDE, 36सम्म एउटा प्याटर्न सकिन्छ। अब यहाँ नयाँ प्याटर्न सुरु हुन्छ नि त। यहाँ के छ? A B C D E F G, सातौँ नम्बरमा जी भनेपछि 43rd number तपाईँको जी भयो है। ल अब एउटा इक्जाम्पल गरौँ। तपाईँलाई यहाँ प्याटर्न के दिएको छ? ए बिबी सिसी टिडी। यहाँ कस्तो भयो भने नम्बर पनि इन्क्रिज छ। एक नम्बरमा ए आउँछ, दुईमा बिबी आउँछ होइन। प्याटर्नको नम्बर पनि इन्क्रिज छ अनि अल्फाबेट पनि इन्क्रिज छ। ए पछि बी, बी पछि सी, सी पछि डी गर्दै आएको छ नि त होइन है। यहाँ के लेखेको छ? यो टाइपमा एउटा लेटर पहिले एकपटक, एकैछिन हटाइदिउँ है। एउटा लेटर पहिलो एकपटक भनेपछि ए एकपटक आएको छ, अर्को दुई पटक, बी बी दुई पटक आएको छ, अर्को तिन पटक सी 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 तिन पटक आएको छ। भनेपछि सेम त्यही हो, एकले बढ्यो, दुईले बढ्यो, तिनले बढ्यो, चारले बढ्यो, पाँचले बढ्यो। प्याटर्नमा चाहिँ अल्फाबेट पनि बढ्दै गयो, ए बी सी डी भनेपछि यहाँ पाँचवटा ई आउँछ नि त हाम्रो होइन। प्याटर्न त यही हो। अब यसमा के भनिएको छ भने 50 टर्म पत्ता लगाउनु भनेर भनेको छ। अघि मैले भने जस्तो नम्बरलाई as much as close to यो सोधिएको नम्बर आउने क्यालकुलेसन गर्नुपर्छ। अब एनलाई हामीले 9 मानौँ। 9 किन मानियो भने 1 2 3 4 5 6 7 8 9 गर्दै बढ्छ नि त होइन। 9 मान्यौँ। 9लाई 9 into 9 plus 1 divided by 2 भनेपछि 9 into 10 divided by 2 5 भनेपछि 45। 45बाट 50 पाँचवटा डिफ्रेन्समा छ। 45, 46, 47, 48, 49, 50। 45मा तपाईँको एउटा प्याटर्न सकिन्छ होइन। भनेपछि 9 नम्बरमा अब यहाँ हेर्नु अल्फाबेट पनि बढ्दै बढ्दै गएको छ नि त होइन। यसमा त अल्फाबेट पनि इन्क्रिजिङ छ नि त। भनेपछि 1 नम्बरको अल्फाबेटमा ए, बी, 2 नम्बरको अल्फाबेटमा बी भनेपछि 9 नम्बरको अल्फाबेटमा कति आउँछ तपाईँको? 9th अल्फाबेटमा I. अब यो 9th यहाँसम्म भयो 45सम्म, यहाँबाट 10th सुरु हुन्छ नि त होइन। टेन्थ अल्फाबेटमा हाम्रो के छ? जे छ होइन। यो भनेको जे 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 10वटा जे हो नि त यहाँ होइन। यसको एन्सर 50th टर्मको एन्सर जे है। अब त्यस्तै 80th टर्मको पनि गरौँ। अब तपाईँको यो 9th टर्ममा 50 आयो भने 10 टर्ममा 80 आउँदैन, 12 लिउँ है। 12 एनलाई 12 लिउँ, 12 12 12 plus 1 divided by 2, 2 6 6 into 13 भनेको हाम्रो 78, 78मा 78बाट 79, 80, 78सम्म एउटा प्याटर्न सकिन्छ। 12 नम्बर अल्फाबेट के छ? 12 नम्बरको अल्फाबेट एल। यहाँसम्म 12 सकियो, यहाँबाट 13 सुरु भयो। 13 नम्बरको अल्फाबेट एम। 80th टर्मको एन्सर एम, किनभने यस्तो प्याटर्न छ नि त, होइन? अब अलिकति फरक प्याटर्नको अर्को हेरौँ। अर्कोमा के छ? ए एबी एबिसी एबिसिडी, 1 2 3 4ले बढेको छ। अल्फाबेट पनि सुरुबाट स्टार्ट हुन्छ। यहाँ ए, यहाँ 1 र 2 अल्फाबेट, यहाँ 1 2 3 अल्फाबेट, यहाँ 1 2 3 4 अल्फाबेट भयो, होइन? 5 नम्बरमा यहाँ 1 2 3 4 5 अल्फाबेट हुन्छ नि त, होइन? अब यसको 30 टर्म पत्ता लगाउँ। 30 टर्मको लागि यहाँ 5 6 7 8 भयो। 30 टर्म भनेपछि तपाईँको मेबी 7 हुन्छ कि 7 गरौँ। 7 7 plus 1 7 7 plus 1 into 7 divided by 2, 8 into 7 divided by 2, 4 भनेपछि 28, 28बाट 30, 28 29 30। सातौँ नम्बरमा यो छ भनेपछि यहाँ 8बाट सुरु भयो, तर सिरिज के छ? जहिले पनि अल्फाबेट 1बाट सुरु छ भनेपछि यहाँ अल्फाबेट 1 2 हुन्छ भनेपछि ए बी भयो। 30 टर्मको एन्सर बी। देख्नुभयो नि तपाईँले यो प्याटर्न, यसको प्याटर्न र यो प्याटर्न एकदम फरक छ कि। यहाँ चाहिँ अल्फाबेट पनि बढ्दै बढ्दै गएको छ, तर यहाँ अल्फाबेट बढेको छैन कि। यहाँ चाहिँ तपाईँको सुरुबाटै स्टार्ट हुन्छ कि प्याटर्न, होइन? त्यही भएर 30 टर्म बी। अब अर्को 70 टर्म पनि गरौँ। 7मा 30 टर्म आयो भनेपछि 70को लागि अलि माथिकै नम्बर लिउँ, एन इक्वल्स टु 11 लिउँ। 11 11 into 11 plus 1 divided by 2, 11, sorry, 11 into 12 divided by 2 6, 66, 66बाट 70, 66, 67, 68, 69, 70। Pattern के छ? एबिसिडी गर्दै बढेको छ भनेपछि हाम्रो एन्सर यहाँ 70 टर्ममा डी है। अब एउटा लास्ट गरौँ है। प्याटर्न के छ? A A A A B B A A B B C C भनेपछि यो 2 4 6ले बढ्दै गएको प्याटर्न हो नि त, इभन प्याटर्न। अब इभन प्याटर्न आएपछि फर्मुला तपाईँको एन एन प्लस 1 फर्मुला छ है। यो प्याटर्नलाई यहाँ डिभाइड गरेको छ A A A A B A A B B A A B B C C भनेपछि यो A A B B C C D D गर्दै बढेको छ। अनि हामीले अब 50 टर्म पत्ता लगाउँ। सेम त्यही हो, नम्बर एउटा निकाल्ने जसले चाहिँ 50 टर्मको निकाल्न सक्छ। यो 2 4 6 8, यो प्याटर्न के छ? 2 4 6 8ले बढेको छ नि त। तर यो त फर्स्ट प्याटर्न हो, यो सेकेन्ड प्याटर्न हो, third pattern, fourth, fifth, sixth, seventh pattern बढ्दै बढ्दै जान्छ नि त, होइन? भनेपछि माथिको जस्तै एनलाई एउटा नम्बर लिने यहाँबाट है। मैले कति लिएँ भने 6 लिएँ। एन एन प्लस 1 भनेपछि 6 इन्टु 6 प्लस 1 भनेको तपाईँको 6 7 जा 42, 42 भनेपछि 42, 43, 44, 45, 46, 47, 48, 49, 50 हैन, 50 भनेर आएको छ। अब हाम्रो प्याटर्न के छ? A A B B C C D D गर्दै बढेको प्याटर्न छ नि त। अनि 50मा के आयो? डी, 50 टर्मको डी। सेम माथिको जस्तै हो, खालि तपाईँले प्याटर्नको कतिवटा प्याटर्न छ भनेर हेर्नु पऱ्यो कि इभन प्याटर्न आयो भने यो फर्मुला युज गर्ने, अरू प्याटर्न आयो भने माथिको फर्मुला युज गर्ने है। ल आज यति नै गरौँ, यो पनि धेरै लामो भइसकेको होला, पछि।